नमस्ते, आज हामी नशारोग छलफल कार्यक्रम अन्तर्गत अर्को एउटा विशेष प्रकारको नशारोग जसलाई मायस्थेनिया ग्राभिस भनिन्छ या मायस्थेनिया भनेर चिनिन्छ त्यसको बारेमा छलफल गर्दैछौँ। यो एउटा विशेष प्रकारको नशारोग हो र यसले चाहिँ हुन त धेरै कम मानिसलाई प्रभावित या दुष्प्रभावित पार्छ, तर हुने मान्छेहरू यस रोगबाट धेरै नै दुष्प्रभावित हुने गरेको पाइन्छ र यसको लामो समयसम्म उपचार गरिराख्नुपर्ने, केही मानिसमा अपरेसनको आवश्यकता पनि पर्ने गर्छ र यस्तो मानिसहरू आफ्नो स्ट्रेस र पेसेन्ट पार्टीहरू यस्तो समस्याको बारेमा राम्ररी बुझ्नुपर्छ र लामो समयसम्म ट्रिटमेन्ट गराइराख्नुपर्छ र त्यसले गर्दा जीवन बच्नुको साथसाथै ती मानिसहरूमा, ती बिरामीहरूमा हुने दुष्प्रभावलाई धेरै हदसम्म कम गर्न सकिन्छ। अब यस रोगबाट पीडित बिरामीहरूको लागि यो धेरै नै प्रभावकारी छलफल हुनेछ र जनमानस सामान्य मानिसलाई पनि यो एउटा राम्रो चाहिँ नलेज, ज्ञानको रूपमा यो चाहिँ स्थापित हुनेछ। आज हामी छलफल गर्दैछौँ मायस्थेनिया भन्ने रोग। अब यो पनि एउटा प्यारालाइसिस या शरीरमा या आँखाको मुभमेन्टमा, चालमा या आँखाको ढक्नीमा कमजोरी ल्याउने रोग हो। यो कस्तो खालको रोग हो त्यो चाहिँ हामी फेरि यो फोटोबाट हेर्नेछौँ। यो चाहिँ हाम्रो दिमाग हो, ब्रेन हो, मस्तिष्क हो। यहाँबाट नसा चाहिँ अनुहारको मांसपेशीहरू, यो नसा चाहिँ यसरी चाहिँ ब्रेन स्टेम भन्छ, यसलाई मेडुला भन्छ। यहाँबाट चाहिँ घाँटीको मांसपेशी, अनुहारको मांसपेशीसम्म चाहिँ नसा आउने गर्छ र अर्को नसा चाहिँ तलसम्म मेरुदण्डैसम्म आउने गर्छ। यहाँ हामी हेर्न सक्छौँ। र यहाँबाट अर्को नसा सुरु भएर यो चाहिँ हात गोडा जिउको मांसपेशीसम्म यो नसा पुगेको हुन्छ। यसलाई चाहिँ माथि मस्तिष्कबाट आउने नसा, जुन मस्तिष्कबाट या त मस्तिष्कबाट चाहिँ मेरुदण्डसम्म आओस् या मस्तिष्कबाट चाहिँ ब्रेन स्टेमसम्म आओस्, यसलाई चाहिँ युएमएन भनिन्छ। युएमएन यो हामी मायोप्याथीको च्याप्टर या मायोप्याथीको डिस्कसनमा पनि भनेका छौँ। र यहाँबाट चाहिँ सेकेन्ड अर्डर न्युरोन यानि ब्रेन स्टेमबाट मासुसम्म या मेरुदण्डबाट चाहिँ मांसपेशीसम्म चाहिँ अर्को चाहिँ नसा गएको हुन्छ, जसलाई चाहिँ एलएमएन भनिन्छ। यो नसा चाहिँ यहाँ चाहिँ ट्रु नर्भ हो। यो चाहिँ मांसपेशीसम्मै पुगेको हुन्छ र मांसपेशीमा पुगिसकेपछि यो चाहिँ मांसपेशीसँग जहाँ जोडिएको हुन्छ त्यो एरियालाई, जोरलाई चाहिँ हामीले न्युरोमस्कुलर जङ्क्सन, नसा जहाँ आएर मांसपेशीमा जोडिएको हुन्छ, यो डाइरेक्ट तारले जोडिएको हुँदैन, जो बिचमा चाहिँ ग्याप हुन्छ, यो एरिया ग्याप हो र यो ग्यापले कसरी काम गर्छ त्यो हामी हेर्नेछौँ। यो चाहिँ नर्भ हो, नर्भ आएको माथिबाट यहाँसम्म र त्यसपछि तलको भाग यो मांसपेशी हो। मांसपेशीको सर्फेसमा चाहिँ थुप्रै रिसेप्टरहरू हुन्छन्, यहाँ हामी देख्न सक्छौँ। यो रिसेप्टरले के गर्छ, यहाँबाट जब माथिबाट कमान्ड आउँछ र यो माथिबाट कमान्ड आएपछि यो नसाले फेरि यसलाई मासुलाई कमान्ड दिन्छ। यो कमान्ड जब यहाँ आउँछ, कमान्डले गर्दा चाहिँ यो भागमा भएको केमिकल, यो पोकोहरू हामी हेरिरहेछौँ, यो पोकाहरू त यहाँ सर्फेसमा आएर रिलिज हुन्छ। यो केमिकल यहाँ आउँछ। यो केमिकलमा एउटा महत्त्वपूर्ण केमिकल हो एसिटाइल कोलिन र यो केमिकल आएर यो चाहिँ रिसेप्टर जुन छ, मासुमा भएको रिसेप्टर, मासुमा भएको यो स्थानहरू जुन छन् जहाँ यो केमिकल आएर बस्ने गरेको पाउँछ हामी यहाँ हेरौँ। र यो जब केमिकल यहाँ मांसपेशीमा को रिसेप्टरमा आएर बस्छन्, त्यसपछि मासु खुम्चिन्छ र हाम्रो चाहिँ चाल मासु खुम्चेर हामी हिँड्न सक्छौँ, केही कुरा मुभमेन्ट गर्न सक्छौँ। सो समग्रमा चाहिँ हामीले के बुझ्नु पर्यो, मस्तिष्कले कमान्ड दिन्छ, त्यो चाहिँ मेरुदण्ड या ब्रेन स्टेमसम्म जान्छ र त्यहाँबाट अर्को नसा सुरु भएर मासुसम्म पुग्छ र त्यो नसामा कमान्ड पुगेपछि त्यहाँबाट एउटा केमिकल निस्किन्छ, केमिकल गएर मासुमा जोडिन्छ र मासु खुम्चिने गर्छ। केही मानिसहरूमा चाहिँ रोग लाग्ने गर्छ, यो चाहिँ जस्तो माइस्थेनिया एउटा रोग हो। यो जुन मासुमा जुन ठाउँहरू छन् त्यहाँ चाहिँ अर्को चाहिँ केमिकल आएर त्यहाँ बसिदिन्छ। यहाँ एन्टिबडी हो, यो केमिकल आएर यहाँ बसिदिएपछि माथिबाट आएको कमान्ड रिलेटेड जुन केमिकल छ त्यसले ठाउँ पाउँदैन। ठाउँ नपाएपछि चाहिँ त्यो मांसपेशी चाहिँ अब जति पहिला खुम्चिन सक्थ्यो त्यो खुम्चिन सक्दैन र मांसपेशीमा कमजोरी आउँछ। अब जुन जुन मांसपेशीमा यसले कमजोरी निम्त्याउँछ त्यही अनुरूपको मानिसमा चाहिँ लक्षणहरू देखा पर्ने गर्छन्। सो संक्षेपमा यसलाई बुझ्नु पर्यो भने माइस्थेनिया भन्ने रोगमा चाहिँ नसा र मासु जहाँ जोडिया हुन्छ, मासुमा जुन नसाबाट आउने केमिकलको लागि जुन ठाउँ छ त्यो ठाउँ चाहिँ रोगले उत्पन्न गर्ने केमिकल गएर त्यहाँ बसिदिने भएकोले माथिबाट कमान्ड रिलेटेड जुन एसिटाइल कोलिन छ त्यसले ठाउँ नपाएर मांसपेशी कमजोर भएको हुन्छ। सो यसलाई चाहिँ न्युरोमस्कुलर जङ्सन डिजिज भनिन्छ, एनएमजे डिसअर्डर पनि भनिन्छ। एनएमजे भनेको न्युरो मस्कुलर जङ्सन, जङ्सन भनेको जोर, डिसअर्डर पनि भनिन्छ। यो चाहिँ हामी हेर्दै जानेछौँ यसका के कस्तो टाइपको टाइप्स, कसरी यो रोग लाग्छ। माइस्थेनियाको उपस्थिति यदि हामी हाम्रो समाजमा या ग्लोबल लेभलमा संसारभरि हेऱ्यौँ भने करिब करिब 10 देखि 12-15%, 12-15 जना हरेक 1 लाखमा चाहिँ यो रोग लाग्ने गरेको पाइन्छ। यो रोग हुन त अब यसको मतलब यो धेरै कम मानिसलाई देखिन्छ। अर्को यो एज रिलेटेड हेऱ्यो भने यो चाहिँ खास गरेर बढी उमेर समूहको मानिसमा लाग्छ र बढी उमेर समूहमा पुरुष र महिलामा सेम लेभल सेम सङ्ख्यामा त्यसको उपस्थिति देखिन्छ। तर यङ्गर एजमा चाहिँ युवा अवस्थामा चाहिँ यो पुरुषभन्दा चाहिँ महिलाको सङ्ख्या चाहिँ बढी हुन्छ। सो युवा अवस्थादेखि लिएर वृद्धावस्थामासम्म यो रोग लाग्ने गर्छ। टोटलमा वृद्धावस्थामा धेरै रोग बढेको देखिन्छ, धेरै मानिसलाई यो रोग लाग्ने गरेको पाइन्छ। तर युवा अवस्थामा महिलालाई बढी देखिन्छ, वृद्धावस्थामा दुईटै महिला पुरुष दुवैलाई बराबर अवस्थामा यसले समस्या गराउँछ। के कारणले यो माइस्थेनिया भन्ने रोग लाग्छ हामी बुझिसकेका छौँ। यो चाहिँ के हो त, एउटा अटोइम्युन डिजिज हो, अटोइम्युन डिजिज हो। सो प्रायः जसो मानिसमा लाग्ने जुन माइस्थेनिया छ यो चाहिँ अटोइम्युन डिजिज हो। यो अन्य अटोइम्युन डिजिज जस्तै यी मानिसहरूका, यी बिरामीहरूका आफ्नै रोगसँग लड्ने क्षमता जुन छ त्यसमा चाहिँ विकृति आएको हुन्छ, त्यसले राम्ररी काम गर्दैन र आफ्नै जिउको मांसपेशीहरूलाई त्यसले आफ्नो भनेर चिन्दैन र त्यसैको एगेन्स्टमा, त्यसैको विरुद्धमा चाहिँ केमिकलहरू, एन्टिबडीहरू जिउले बनाइरहेको हुन्छ र ती एन्टिबडीहरू चाहिँ त्यो नसा न्युरोमस्कुलर जङ्सनमा मासुको सर्फेसमा गएर सतहमा बसिदिन्छ र त्यसले गर्दा माथिबाट या मेरुदण्डबाट मस्तिष्कबाट आएको कमान्डको कारणले जुन केमिकलहरू मासुको सतहमा गएर बसेर मासु खुम्चिनुपर्ने त्यो खुम्चिन पाउँदैन, त्यो केही ठाउँ नभएर र मांसपेशीहरू कमजोर हुन पुग्छ। अब यो चाहिँ के देखिन्छ त, यो हाम्रो छातीभित्र चाहिँ एउटा यो ग्ल्यान्ड हुन्छ, ग्रन्थि हुन्छ, जसलाई थाइमस ग्ल्यान्ड भनिन्छ। यो चाहिँ हामी आर्मीको क्वार्टर पनि बुझ्न सक्छौँ। यो हाम्रो शरीरको रोगसँग लड्ने क्षमताको मेन चाहिँ यो क्याम्प हो। यो यहीँबाट एन्टिबडीहरू बन्ने गर्छ। यदि यो कसैको ठुलो भयो, एबनर्मल भयो, त्यसमा क्यान्सर इत्यादि लाग्यो भने यसले जुन निकाल्छ एन्टिबडी त्यो चाहिँ नर्मल खालको, सामान्य खालको एन्टिबडीहरू बन्दैन र यो एन्टिबडीहरू चाहिँ हाम्रो मांसपेशीको सतहमा भएका जुन रिसेप्टरहरू हुन्छन् त्यसलाई गएर एट्याक गर्छन् र त्यसले गर्दा यो रोग निम्तिन सक्छ। सो यसलाई चाहिँ थाइमोमा या थाइमस ग्ल्यान्डको इन्लार्जमेन्ट, क्यान्सर र ठुलो भएर यो समस्या लाग्ने गरेको पाइन्छ। केही मानिसमा चाहिँ खास गरेर जसको फ्यामिलीमा यस्तो रोग छ त्यसको फ्यामिलीमा जेनेटिक चाहिँ ससेप्टिबिलिटी भन्छौँ, ती मानिसहरूको जिनमै केही खराबी छन् जसले गर्दा यो अटोइम्युन डिजिज लाग्ने गरेको पाइन्छ। त्यस्तो मानिसमा चाहिँ फ्यामिलीको अन्य सदस्यमा पनि यो रोग देखा पर्ने गरेको पाइन्छ। मायस्थेनियाका लक्षणहरू। मायस्थेनिया भनेको न्युरोमस्कुलर जङ्सन डिजिज हो। अब यो चाहिँ कुन ठाउँको मांसपेशीलाई असर गरेको छ त्यही अनुरूप चाहिँ यसको नामाङ्कन पनि गरिन्छ र त्यही अनुरूप चाहिँ बिरामीमा लक्षणहरू देखा पर्छन्। अकुलर मायस्थेनियामा चाहिँ खास गरेर आँखामा मात्रै देखिन्छ यो समस्या। त्यसमा चाहिँ आँखाको ढक्नी, आइलिड भन्छौँ, त्यो झर्दै जान्छ, जसलाई मेडिकल भाषामा टोसिस पनि भनिन्छ।
यो चाहिँ एक्सर्साइज यानि धेरै बेर हेर्दा चाहिँ यो धेरै झर्दै जाने, रेस्ट गरेपछि आँखा खोल्दा चाहिँ आँखा धेरै खुल्ने भन्नाले रेस्टले चाहिँ इम्प्रुभ हुन्छ आरामले, र त्यसको धेरै प्रयोग गरिसकेपछि ती मांसपेशीको त्यो चाहिँ के हुन्छ, झन् बढ्दै जान्छ र एउटा कुरा दुईटा देख्ने, सो डिप्लोपिया, आँखाको घेरा नचलेर यो समस्या निम्तिन्छ। यो चाहिँ प्योर अकुलर माइस्थेनिया पनि हुनसक्छ। अर्को जेनरलाइज माइस्थेनिया, जसलाई माइस्थेनिया ग्राभिस पनि भनिन्छ। ग्राभिस भनेको शरीरको थुप्रै भागलाई चाहिँ यसले चाहिँ असर गरिसकेका हुन्छ। त्यस्तो अवस्थामा चाहिँ मानिसको फेसियल एक्सप्रेसन, अनुहारको एक्सप्रेसन चाहिँ हुँदैन, फेसको मांसपेशीहरू कमजोर हुँदै गएपछि इमोसनलाई एक्सप्रेस गर्न गाह्रो हुन्छ, मानिसलाई खाना चपाउन गाह्रो हुन पुग्छ, बोलीमा यसले समस्या ल्याउँछ। बोली चाहिँ पहिला जतिको क्लियर हुँदैन, जति बोल्दै गयो त्यति घोक्रे स्वर या नाके स्वर आउन थाल्छ। त्यसपछि केही मानिसमा चाहिँ माइस्थेनिया ग्रेभिसमा या bulbar myasthenia, bulbar onset myasthenia भन्छौँ। सो अकुलर बाहेकका जुन जेनरलाइज माइस्थेनिया छ त्यसको केही पर्सेन्टेजमा चाहिँ चपाउन, खाना निल्न इत्यादि सबैमा गाह्रो हुन्छ। माइस्थेनिया ग्रेभिसको पेसेन्टहरूमा चाहिँ हात गोडा, खुट्टा, गर्दन इत्यादिमा पनि चाहिँ विकनेस, कमजोरी आउँछन् र केही सिरियस अवस्थामा जसलाई चाहिँ हामी माइस्थेनिक क्राइसिस पनि भन्छौँ, त्यस्तो अवस्थामा चाहिँ बिरामीमा सास प्रश्वासको समस्या या सास फेर्न गाह्रो हुन सक्छ। सो माइस्थेनिया ग्रेभिस सिरियस हुँदै गयो भने, कम्प्लिकेटेड हुँदै गयो भने या अन्य केही फ्याक्टरहरूले माइस्थेनियाको सिम्टम बढ्यो भने मान्छेमा खाना निल्न, सास फेर्न गाह्रो समेत हुन सक्छ। त्यही कुरा हामी चाहिँ बुझ्नुपर्न जरुरी छ। मायस्थेनियाका प्रकार, वर्गीकरण। सो मायस्थेनियालाई हामीले यदि वर्गीकृत गरेर हेऱ्यौँ भने यो चाहिँ शरीरको कुन भागमा यसको सिम्टमहरू, लक्षणहरू उपस्थित छन्, कुन उमेर समूहमा यो देखिएको छ, शरीरको कुन कुन भागका मांसपेशीहरू चाहिँ यसबाट प्रभावित छन्, कुन उमेर समूहमा देखिएको छ, सँगसँगै चाहिँ हाम्रो छातीभित्र भएको थाइमस ग्ल्यान्ड ठुलो भएको छ कि छैन र यो चाहिँ हाम्रो जन्मैदेखि चाहिँ यसको समस्याहरू सुरु भएको छ कि कसो र एन्टिबडी कुन एन्टिबडीसँग एसोसिएटेड यो मायस्थेनिया हो। यसरी यो सबै कुरालाई, नियमलाई, क्राइटेरियालाई ध्यानमा राखेर यसलाई वर्गीकृत गरिन्छ। सबभन्दा पहिला अकुलर मायस्थेनिया। यो मायस्थेनिया चाहिँ जुनसुकै उमेर समूहको मानिसमा देख्न सक्छ। यसमा आँखामा मात्रै असर देखा पर्छ। आँखाको यहाँ हेर्न सक्छौँ, आँखाको ढकनी झर्दै गइरहेछ। यहाँ चाहिँ आँखा चाहिँ औषधि उपचार गरेपछि, आँखालाई रेस्ट दिएपछि आँखा खुलेको देख्न सक्छौँ। सो आँखाको ढकनी चाहिँ प्रयोगले झर्दै जाने, आँखाको घेरा चाहिँ एउटा चाहिँ दुईटा देख्ने, यो चाहिँ अकुलर मायस्थेनिया हुन्छ। र यस बेला चाहिँ या यस्ता बिरामीहरूमा जिउको अन्य भागमा केही पनि लक्षण समस्या हुँदैन। र यस्ता बिरामीहरू यदि बढेर जेनरलाइजमा जानु छ भने प्रायः जसो 2 वर्षभित्र जाने गर्छन्, त्यसमा पनि पहिलो वर्षमा नै जाने गर्छन्। यदि कोही अकुलर सिम्टम, अकुलर मायस्थेनियाको लक्षण छ र 2 वर्षसम्म पनि अन्य भागमा सिम्टम चाहिँ देखिएन भने त्यस्ता मानिसहरू पछि गएर त्यस्ता बिरामीहरू अकुलर मायस्थेनिया भएर नै बस्छन्, तिनीहरू जेनरलाइजमा जाँदैनन्। अर्को चाहिँ जेनरलाइज मायस्थेनिया, त्यो चाहिँ सुरुमा अकुलर भए पनि पछि गएर जेनरलाइजमा आउन सक्छन् या सुरुदेखि नै यस्ता बिरामीमा जेनरलाइज भनेको अनुहार, आँखा, जिउ, गर्दन यो सबैको मांसपेशीहरूमा चाहिँ त्यहाँ चाहिँ असर देखेको हुन्छ, त्यसलाई चाहिँ हामी जेनरलाइज मायस्थेनिया भन्छौँ। अर्को नियोनेटल मायस्थेनिया भन्छौँ। नियोनेटल मायस्थेनिया चाहिँ खास गरेर यो रोग चाहिँ बच्चाको आमामा हुन्छ र आमाको एन्टिबडीहरू, आमाको त्यो केमिकलहरू बच्चाको प्लासेन्टा थ्रु चाहिँ बच्चामा पुग्ने गर्छ डेलिभरीको बेलामा र त्यो बच्चाहरू चाहिँ जबसम्म त्यो एन्टिबडी आमाबाट गएको एन्टिबडीहरू बच्चाको रगतमा बगिरहन्छ तबसम्म चाहिँ बच्चामा सास प्रश्वासको समस्या, हात गोडा कमजोर, गर्दन चाहिँ थप कमजोरी, फ्लपी बेबीको रूपमा चाहिँ देखा पर्छन्। र पछि पछि गएर जसरी त्यो बच्चाको जिउमा रगतमा त्यो आमाबाट आएको एन्टिबडीहरू जब त्यो डिसेपियर हुँदै जान्छ, टुक्रिँदै जान्छ, त्यसपछि चाहिँ त्यो बच्चा बिस्तारै बिस्तारै इम्प्रुभ भएर आउँछ, नर्मल भएर आउँछ र पछि ती बच्चाहरूमा यो त्यो रोग देखिँदैन। त्यस्तै चाहिँ अब अनसेटको अनुसारले यदि कसैको युवावस्थामै सुरु भएको छ, त्यो बच्चैको अवस्थामा सुरु भएको छ भने अर्ली अनसेट मायस्थेनिया भन्छौँ। कसैको ढिलो वृद्ध अवस्थामा सुरु भएको छ भने लेट मायस्थेनिया भनिन्छ। कसैको थाइमस ग्ल्यान्ड पनि ठुलो छ भने थाइमोमा एसोसिएटेड मायस्थेनिया भनिन्छ। यस्तो यो चिन्ह किन जरुरी छ भन्दाखेरि यस्तोमा चाहिँ थाइमस ग्ल्यान्डको अपरेसनपछि यो मायस्थेनिया चाहिँ नियन्त्रित गर्न धेरै सजिलो हुन्छ। त्यस्तै एउटा चाहिँ anti MuSK antibody positive myasthenia, यो चाहिँ प्रायःसो जेनरलाइज मायस्थेनिया या अकुलर मायस्थेनियाहरू एसिटाइल कोलिन रिसेप्टर पोजिटिभ हुन्छन्, तर केही बिरामीहरू त्यो acetylcholine negative but anti MuSK antibody positive हुन्छन्। यी बिरामीहरू उपचार रिस्पोन्ड गर्दैनन्, बडा डिफिकल्ट हुन्छ उपचार गर्न। त्यही भएर यी क्याटेगोरीका मायस्थेनियालाई पनि हामी चिन्न जरुरी छ। त्यस्तै अर्को हुन्छ कन्जेनाइटल मायस्थेनिक सिन्ड्रोम। यो चाहिँ जन्मजातै चाहिँ त्यो न्युरोमस्कुलर जङ्सन, नसा र मांसपेशीको जङ्सननिर जुन बनावट छ, संरचना छ, एन्टिबडीको जुन संरचना छ, त्यसैमा संरचनामै समस्या हुन्छ र त्यसले गर्दा चाहिँ के अरे माथिबाट command related chemical acetylcholine आउँदा पनि त्यसले राम्ररी काम गर्दैनन् र गर्न नसकेर जुन मसलमा कमजोरी आउँछ त्यसलाई चाहिँ कन्जेनाइटल मायस्थेनिया भनिन्छ। मायस्थेनियाको डायग्नोसिस अर्थात् निदान। सो अन्य रोग जस्तै मायस्थेनिया यदि शङ्का लाग्यो भने चिकित्सकले त्यसको हिस्ट्री अर्थात् बिरामीमा भएको लक्षणको विश्लेषण गर्छन् कि त्यो कसरी सुरु भयो, दिनमा र रातिमा, बिहान उठ्दा चाहिँ सिम्टम इम्प्रुभ हुने, दिउँसो जसरी दिन बित्दै गयो त्यो अङ्गहरू या आँखा प्रयोग बढ्दै गयो भने समस्याहरू लक्षणहरू चाहिँ बढ्दै जाने, रेस्ट गरेपछि इम्प्रुभ हुने कि नहुने, त्यो कसरी समयअनुसार बढ्दै गएको छ र त्यसलाई बढाउनलाई के के कारण, जस्तो रेस्ट गर्दा इम्प्रुभ हुने, काम गर्दा चाहिँ त्यो बढ्ने, अब यो सब कुरा लक्षणहरू छ कि त्यसलाई फ्याटिगेबल विकनेस पनि भनिन्छ, त्यो चाहिँ ध्यान दिएर त्यो बिरामीको चाहिँ लक्षणलाई विश्लेषण गर्ने गर्छन्। त्यसपछि न्युरोलोजिकल इक्जामिनेसनबाट चाहिँ खास गरेर बिरामीको पावरमा चाहिँ मसलमा कहाँ कमजोरी छ, आँखाको ढक्नीमा कमजोरी छ वा छैन, अनुहारको मांसपेशी, गर्दनको मांसपेशी कमजोर छन् कि छैनन्, हात गोडाको मांसपेशीहरू कहाँ कहाँ कति कमजोर छन् त्यो हेर्छन्। सँगसँगै चाहिँ रिफ्लेक्सेज, मायस्थेनियामा रिफ्लेक्सेज प्रायः जसो नर्मल हुन्छ र केही मानिसमा चाहिँ जहाँ चाहिँ कमजोरी धेरै छ, एकदमै प्यारालाइज छ भने अलिक घटेको पनि देख्न सक्छ। सेन्सेसन, अनुभूतिको जाँच गरिन्छ। मायस्थेनिया प्रायः जसो केसमा चाहिँ अनुभूति नर्मल हुन्छ, किनकि यो चाहिँ मसलको डिजिज हो, न्युरोमस्कुलर जङ्सन डिजिज हो, नर्भको डिजिजमा मात्रै चाहिँ अनुभूतिको प्रब्लम हुने गरेको पाइन्छ। मायस्थेनियाको निदान अर्थात् डायग्नोसिस अन्तर्गत नै अब अर्को चाहिँ परीक्षणहरू, परीक्षणमा चाहिँ खास गरेर इलेक्ट्रोडायग्नोस्टिक टेस्टहरू गरिन्छ। त्यसमा नर्भ कन्डक्सन टेस्ट गरेर आरएनएस भनिन्छ, जसलाई रिपिटेड नर्भ स्टिमुलेसन गरेर त्यहाँ डिक्रिमेन्टल प्याटर्न भनेको एराउन्ड 10% चाहिँ एक्सर्साइज गरेपछि त्यो पावरमा त्यो इएमएनसिटीको जुन एम्प्लिच्युड छ त्यो घट्ने गरेको पाइन्छ र त्यो चाहिँ डायग्नोस्टिक हुन्छ। र इएमजी गरेर अन्य रोग हो कि मायस्थेनिया हो त्यो छुट्याउनलाई त्यसले मद्दत पुर्याउँछ। त्यस्तै थाइमोमा रिलेटेड मायस्थेनिया हो कि होइन त्यो हेर्नलाई छातीको सिटी स्क्यान गरिन्छ, सिसिटी। यो थाइमोमा यहाँ हेर्न सक्छौँ हामी, यो थाइमस ग्ल्यान्ड ठुलो भएको, यो बिरामीमा थाइमस ठुलो देखिन्छ। सो यस्तोमा चाहिँ सिटी गरेर थाइमस ग्ल्यान्ड इन्लार्ज या ठुलो छ कि छैन त्यो हेर्छौँ। त्यसपछि अर्को टेस्ट हुन्छ टेन्सिलोन टेस्ट या इड्रोफेनियम टेस्ट भनिन्छ। यो इन्जेक्सन, यो चाहिँ यो इन्जेक्सन दिएर बिरामीलाई एडमिट गरेर इन्जेक्सन दिएर इन्जेक्सनले इम्प्रुभमेन्ट ल्याउँछ कि ल्याउँदैन त्यो चाहिँ चेक गरेर यो मायस्थेनिया हो कि होइन पत्ता लाग्छ। अब धेरै ठाउँमा यो टेस्टहरूले अब्सोलिट भइसकेको छ। आवश्यक बिरामीमा नियोस्टिगमिन टेस्ट भन्ने चाहिँ गरिन्छ या थेरापेटिक चाहिँ प्यारोस्टिगमिनको त्यो उपचारद्वारा त्यसमा इम्प्रुभमेन्ट आउँछ कि आउँदैन त्यो हेरेर पनि यसको डायग्नोसिस गर्न मद्दत पुग्छ। त्यस्तै ब्लड टेस्टबाटै एन्टिबडी टेस्टहरू खास गरेर ACHR acetyl choline receptor antibody, यो चाहिँ करिब करिब 70 to 80% myasthenia positive हुन्छ। केही मानिसमा यो नेगेटिभ हुन्छ, त्यस्तो बिरामीमा एन्टी मस्क एन्टिबडी पठाइन्छ, त्यो एन्टिबडीहरू पनि केही पर्सेन्टेजमा चाहिँ पोजिटिभ हुन्छ। केही मानिसहरूमा चाहिँ डबल नेगेटिभ स्टेज भन्छौँ, त्यहाँ चाहिँ एसिटाइल कोलिन एन्टिबडी र एन्टिमस्क एन्टिबडी दुईटै नेगेटिभ हुन्छ। त्यस्ता खालका मायस्थेनिया पनि भएको पाइन्छ। मायस्थेनियाको उपचार, मायस्थेनियाको उपचारको अप्सनहरू हामी हेऱ्यौँ भने हामीसँग मेडिसिन्सहरू छन्। त्यसमा चाहिँ खास गरेर एसिटाइल कोलिनेस्टरेज इन्हिबिटर, त्यसमा पाइरियोस्टिग्मिन, पाइरिडोस्टिग्मिन, नियोस्टिग्मिन नामको औषधिहरू हामीले प्रयोग गर्छौँ। र त्यस सँगसँगै चाहिँ इम्युनोसप्रेसेन्ट अन्तर्गत चाहिँ अब स्टेरोइड भन्ने औषधि छ, त्यो प्रयोग हुन्छ। त्यसपछि अरू इम्युनोसप्रेसेन्टमा एजाथायोप्रिन, माइकोफिनोलेट भन्ने औषधि, साइक्लोस्पोरिन भन्ने औषधिहरू प्रयोग गर्न सकिन्छ, प्रयोग हुन्छ। अब माइस्थेनिक क्राइसिस भएको बेलामा माइस्थेनियाको सिम्टमहरू केही अन्य कारणले जस्तो इन्फेक्सन हुँदा, केही अपरेसन हुँदा, केही औषधिहरूले पनि माइस्थेनिया अचानक बढ्ने गर्छ र ती अवस्थामा चाहिँ माइस्थेनियालाई कन्ट्रोल गर्नलाई त्यस्तो सिरियस अवस्थामा जसलाई माइस्थेनिक क्राइसिस भनिन्छ, जहाँ मानिसमा निल्न र सास फेर्न गाह्रो हुन गइरहेछ या गाह्रो हुन लागेको छ, त्यस्तो अवस्थामा चाहिँ रगत सफा गर्ने प्लाज्मा एक्सचेन्ज, आइभिआइजी भनेको इन्ट्राभेनस इम्युनोग्लोबुलिन इत्यादिद्वारा चाहिँ माइस्थेनिक क्राइसिसको अवस्थालाई चाहिँ नियन्त्रण गर्न र ठिक पार्न कोसिस गरिन्छ। त्यो सँगसँगै चाहिँ अब सपोर्टिभ इलाजमा चाहिँ बिरामीको चाहिँ माइल्ड टु मोडरेट फिजिकल र अकुपेसनल थेरापीहरू, बिरामीमा राम्ररी सुत्ने, रेस्ट गर्ने चाहिँ सल्लाह दिइन्छ। बिरामीमा र पेसेन्ट पार्टीमा भएको स्ट्रेसलाई म्यानेज गर्ने चाहिँ कुराहरूमा ध्यान दिलाइन्छ। सँगसँगै चाहिँ डाइटमा चाहिँ हेल्दी डाइट, ब्यालेन्स डाइट लिने सल्लाह दिइन्छ। र यो सँगसँगै केही औषधिहरू छन्, खास गरेर हामी ओभर the counter प्रयोग गर्ने जुन एन्टिबायोटिक्सहरू छन्, के अरे ग्यास्ट्रिकका औषधिहरू छन्, त्यसले गर्दा माइस्थेनिया बढ्ने गर्छ, त्यसको बारेमा जानकारी दिइन्छ र ती औषधिहरू चाहिँ प्रयोग गर्नु हुँदैन। ती बिरामीलाई त्यो औषधिको लिस्टै दिइन्छ र त्यो लिस्टको बारेमा बुझाइन्छ र त्यो औषधिहरू अपरझट बिना डाक्टरको सल्लाह बिना प्रयोग गर्नु हुँदैन। र केही मानिसमा जहाँ मेडिकल उपचार प्रभावकारी छैनन्, के अरे थाइमोमा, थाइमस ग्ल्यान्ड ठुलो छ या त्यहाँ ट्युमर छ भने या थाइमोमा रिलेटेड नै माइस्थेनिया हो र जहाँ एसिटाइल कोलिन एन्टिबडी पोजिटिभ छ र मेडिकल ट्रिटमेन्ट चाहिँ पूर्ण प्रभावकारी छैनन् भने त्यस्तो अवस्थामा चाहिँ र या जेनरलाइज माइस्थेनिया छ भने थाइमस ग्ल्यान्डको सर्जरी या अपरेसन गरेर निकाल्ने सल्लाह दिइन्छ र त्यो गरिन्छ। यो गरेर रोगलाई चाहिँ पूर्ण नियन्त्रण गर्न, बिरामीलाई औषधि फ्री बनाउन या पार्सियल औषधि फ्री बनाउन र कतिपय केसमा चाहिँ प्योर पुरै निको हुन पनि यसले थाइमेक्टोमीले चाहिँ धेरै मद्दत पार्छ। र यस्तो अपरेसनमा जानुभन्दा पहिला चिकित्सकले थुप्रै कुरामा ध्यान दिन्छ, अब कि यो थाइमस सर्जरी जरुरी छ वा छैन, गर्दा बिरामीलाई फाइदा हुन्छ कि हुँदैन र यसका के के दुष्परिणामहरू हुन सक्छन्, त्यो कुराहरूमा ध्यान दिइन्छ। धन्यवाद।